पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन र त्यससँग जोडिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो निर्णय अहिले नेपाली राजनीतिक वृत्तमा चासो र बहसको विषय बनेको छ। विशेष गरी 10 महिना अघि स्वयं ओलीकै प्रस्तावमा रोकिएको भण्डारीको पार्टी सदस्यता अहिले आएर पुनः नवीकरण गर्ने निर्णयलाई धेरैले रहस्यमय युटर्नका रूपमा व्याख्या गरेका छन्। भण्डारीले गत वर्ष असार 14 गते मदन भण्डारी जयन्तीको अवसर पारेर एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। राष्ट्रपतिको जिम्मेवारी पूरा गरेपछि पुनः पार्टी राजनीतिमा फर्किने उनको निर्णयले त्यतिबेला नै व्यापक चर्चा पाएको थियो। तर लगत्तै बसेको एमाले केन्द्रीय समिति बैठकले उनको सदस्यता नवीकरण पेन्डिङमा राख्ने निर्णय गर्यो। यसले उनको सक्रिय राजनीतिक यात्रा तत्कालका लागि अवरुद्ध भएको सङ्केत दिएको थियो। त्यतिबेला अध्यक्ष ओलीको प्रस्तावमै सदस्यता नवीकरण रोकिएको थियो। यसले पार्टीभित्रै पनि प्रश्नहरू उठाएको थियो। हालै ओली निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। यद्यपि उनलाई पार्टीभित्र कुन जिम्मेवारी दिने भन्ने विषयमा भने अझै स्पष्टता आएको छैन। तर सदस्यता नवीकरण खुल्ला गरिनुले उनी सक्रिय राजनीतिमा पुनः स्थापित हुने बाटो भने खुलेको छ। जानकारहरूका अनुसार यो निर्णय केवल सामान्य प्रक्रिया भन्दा रणनीतिक चाल हुन सक्छ। पछिल्लो समय एमाले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न सकेन। त्यससँगै पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज पनि उठ्न थालेको छ। यस्तो अवस्थामा ओली रक्षात्मक अवस्थामा पुगेका छन् भन्ने धारणा बलियो बन्दै गएको छ। यही सन्दर्भमा भण्डारीको पुनरागमनलाई शक्ति सन्तुलन मिलाउने कार्डका रूपमा प्रयोग गरिएको हुन सक्ने अनुमान गरिएको छ। भण्डारी पार्टीभित्र लोकप्रिय र अनुभवी नेत्रीका रूपमा चिनिन्छन्। उनी एमालेकी पूर्व उपाध्यक्ष समेत रहिसकेकी छन्। राष्ट्रपति बन्नु अघि पटक पटक मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। भण्डारी 2072 सालमा संविधान जारी भएपछि कार्तिक 11 देखि 2079 फागुन 29 गतेसम्म राष्ट्रपतिको जिम्मेवारीमा रहिन्। देशको सर्वोच्च पद सम्हालेकी व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किनु उचित हो कि होइन भन्ने विषयमा भने मत विभाजित देखिन्छ। संविधानले पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन रोक लगाएको छैन, तर यसलाई धेरैले नैतिकताको प्रश्नका रूपमा हेर्ने गरेका छन्। आलोचकहरू राष्ट्राध्यक्ष जस्तो निष्पक्ष र मर्यादित पद सम्हालेपछि पुनः दलगत राजनीतिमा फर्किनु पदको गरिमासँग मेल नखाने तर्क गर्छन्। यो बहस केवल भण्डारीमा सीमित छैन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि सक्रिय राजनीतिमा फर्किसकेका छन्। उनी 2081 मङ्सिर 20 गतेदेखि राजनीतिमा सक्रिय छन्। यसले नेपालमा पूर्व राष्ट्रप्रमुखहरूको भूमिकाबारे नयाँ बहसलाई जन्म दिएको छ। एमाले भित्रै पनि भण्डारीको पुनरागमनप्रति मिश्रित प्रतिक्रिया देखिएको छ। केही नेताहरूले यसलाई पार्टीका लागि सकारात्मक ऊर्जा ल्याउने कदमका रूपमा हेरेका छन् भने केहीले नेतृत्व सङ्कट टार्न गरिएको अस्थायी रणनीति मात्र भएको टिप्पणी गरेका छन्। एमाले भित्र नेतृत्व परिवर्तनको बहस चर्किँदै गएको छ। ओलीमाथि राजीनामाको दबाव बढिरहेको छ। निर्वाचनमा पार्टीको कमजोर प्रदर्शन, जनस्तरमा घट्दो समर्थन र आन्तरिक असन्तोषले उनको नेतृत्वमाथि प्रश्न उठाएको छ। यस्तो अवस्थामा भण्डारीको सक्रियताले एमालेभित्र नयाँ शक्ति समीकरण बन्न सक्ने देखिन्छ। उनी नेतृत्वको वैकल्पिक केन्द्र बन्ने सम्भावना पनि केही जानकारहरूको छ। अर्कोतर्फ यसले कम्युनिस्ट एकताको बहसलाई पनि पुनः जीवित बनाउन सक्छ भन्ने अनुमान गरिएको छ। तर भण्डारी स्वयंले कुन भूमिका लिनेछिन् भन्ने अझै स्पष्ट छैन। उनी नेतृत्वको दावेदार बन्ने कि केवल पार्टी सुदृढीकरणमा सहयोग गर्ने भन्ने खुलिसकेको छैन। समग्रमा भण्डारीको पुनरागमन र ओलीको यु–टर्न केवल एउटा व्यक्तिको राजनीतिक सक्रियतासँग मात्र सम्बन्धित छैन। यसले समग्र राजनीतिमा समेत धेरथोर प्रभाव पार्ने नै छ।